भारतको केन्द्रीय चुनाव आयोगले असली मतदाताहरूको नाम मतदाता सूचीमा सामेल गराउन र जाली मतदाताहरूलाई तिनीहरूको नाम काट्न भनी एसआईआर अर्थात् स्पेशल इन्टेन्सिभ रिभिजन गहन पुनरीक्षण कार्य सुरु गरेको छ। र यो एसआईआर प्रक्रिया आफैमा पनि एउटा अति असल प्रक्रिया हो। चुनाव आयोगले धेरै सालदेखि यो एसआईआर प्रक्रिया गरेको छैन र पश्चिम बङ्गालमा पनि गत 2002 सालमा अन्तिम पटक भएको थियो र अहिले आएर 2025 सालमा एसआईआर काम हुँदैछ। अनि यो एसआईआर प्रक्रिया पुरा भएपछि आउँदो 2026 सालमा पश्चिम बङ्गाल विधानसभा चुनाव सम्पन्न गराइनेछ। एसआईआरलाई लिएर सुरुदेखि नै विवाद सिर्जना भएको छ पक्ष विपक्षमाझ। सत्तारूढ भारतीय जनता पार्टीले चुनाव आयोगमाथि दबाब पुर्याएर चुनाव आयोगलाई आफ्नो कठपुतली बनाएर चारैतिर यो एसआईआर प्रक्रिया गरी असल मतदाताहरूको नाम काटेर जाली मतदाताहरूको नाम संयोजन गर्ने गरेको र यसमा जसले गर्दाखेरि विपक्षी दलहरूलाई चुनावमा हार प्राप्त गर्नु परेको भन्ने तिनीहरूको भनाइ छ। यदि एसआईआरलाई राम्रोसँग सदाशयका साथ, सदिच्छाका साथ कुनै प्रकारको दुरुपयोग नगरिकन नियमको यसलाई पालन गरेदेखि यो अति उत्तम कार्य हो। यतिका वर्षसम्म कतिजना मान्छेहरूको मृत्यु भइसक्यो, कतिजनाले स्थान छोडेर गए, कतिजना नयाँ मतदाताहरू स्थानमा आए र चुनाव आयोगको यस प्रकारको कार्यले ती मरेका मतदाताहरूको नाउँ पनि काटिनेछ र जो जाली मतदाताहरू छन् जसको कारणले मत खसाल्दै विभिन्न दलहरूले चुनाव जित्ने गरेको छ जाली मतद्वारा, त्यो प्रक्रिया पनि बन्द हुन्छ। तर यहाँ हाम्रो चुनाव आयोग अनि केन्द्रीय चुनाव आयुक्त ज्ञानेश कुमार र अन्य दुई चुनाव आयुक्त विरुद्ध सत्तारूढ भारतीय जनता पार्टी सरकारको एजेन्ट भएर काम गरिरहेको आरोप लगाइएको छ। यिनीहरूले एसआईआरको नाउँमा विपक्षी दलहरूका मतदाताहरूको नाउँ काटेर सत्तारूढ भाजपा अनि यसका समर्थकहरूको नाम जोड्ने गरेको कुरा आरोप लगाइरहेका छन्। एसआईआरको प्रथम कार्य बिहार राज्यमा गरियो, जसमा गत महिना चुनाव भयो अनि एनडीए भाजपाको गठबन्धन प्रचण्ड बहुमतमा सत्तामा फर्किएर आयो। तर चारैतिर जनमा एउटा समीक्षा गर्न जाँदा त्यहाँ विपक्षीहरूको जित हुन्छ भनेर एउटा सर्वेक्षणमा निस्किएको थियो। तर त्यहाँ 243 सिटमध्ये लगभग 202वटा सिट जितेर यो भारतीय जनता पार्टी, जनता दल युनाइटेड र अन्य गठबन्धनका दलहरू सत्तामा पुनर्स्थापित भए। यहाँ चुनाव आयोगले सही प्रकारले काम नगरेको भारतीय जनता पार्टीलाई जिताउनको लागि पहल गरिरहेको र भोट चोरी भएको मुद्दा पनि हाम्रो संसदको विपक्षी दलका नेता एलओपी काङ्ग्रेसका नेता राहुल गान्धीले बारम्बार उठाइरहेका छन् र तिनले प्रमाणहरू पनि दिइरहेका छन् र त्यो प्रमाणहरू दिँदा पनि चुनाव आयोगले त्यसको कुनै कारबाही नगरेको एउटा गुनासो छ। र यो मानिसहरूले अहिले एसआईआर प्रक्रियाबारे एकदमै संवेदनशील प्रकारले सोचिरहेका छन् र धेरैजना मानिसहरूले बङ्गालमा भनौँ या अन्य अहिले भर्खरै जुन अन्य बङ्गाल लगायत अन्य 12वटा राज्यमा एसआईआर प्रक्रिया सुरु भएको छ, त्यहाँ डरले अब आफ्नो नाम काटिन्छ, कुनै कागजपत्र छैन र विदेशी कहलाइन्छ र देशबाट निकालिन्छ भन्ने एउटा डर मानिसहरूमा पस्न गएको छ र धेरै जग्गा तिनीहरूले यसै डरले पनि आत्महत्या गरिरहेका छन्। यता फेरि बिएलओहरूलाई यो एसआइआरको काम सुम्पिएको छ र नयाँ फारम दिएर यसमा पश्चिम बङ्गालमा 2002 सालमा जसको त्यस बेलाको एसआइआरमा जसको नाम उठेको छ तिनीहरूलाई त्यो नाम भरेर फर्ममा भरेर बुझाउने अनि जसको नाम 2002 सालमा छैन तिनीहरूलाई 11वटा कागजपत्र देखाएकोमा तिनीहरूलाई पनि भोटर लिस्टमा सामेल गरिने एउटा कुरा छ, जसमा पेन्सन अर्डर, पिपिओ, जस्तै आधार कार्ड, जन्म प्रमाणपत्र 1987 सालभन्दा अगाडिको चाहिन्छ र जसको आफन्तहरूको आमा बाबुहरूको नाउँ 2002मा छैन र आफ्नो पनि नाम छैन, उनीहरूले 1987 साल जुन महिना अगाडिदेखिको आफ्नो कुनै पनि पुख्ता ठोस प्रमाण कागजपत्र ल्याएर देखाए उनीहरूको नाम संयोजन गरिनेछ। यहाँ एसआइआर मार्फत मृतकहरूको नाम काटिन्छ भनेदेखि 2-3 ठाउँ आफ्नो नाउँ संयोजन गराएका मानिसहरूको पनि नाउँ काटिएर एक ठाउँमा मात्रै हुन्छ। धेरैजना मतदाताहरूको नाम जस्तै बङ्गालमा पनि छ, कसैको बिहारमा पनि छ, कसैको आसाममा पनि छ, कसैको उत्तर प्रदेशमा पनि छ, हरियाणामा पनि छ। यस्तै गरी विभिन्न राज्यहरूमा दुईवटा तिनवटा यस्तो गरेर भोटर कार्ड छ। यो एसआइआर गर्नाले अब त्यो मान्छे जुन राज्यमा उसले आफ्नो भोटर बन्न चाहन्छ आफू र त्यहाँ एसआइआरको फार्म बुझाउँछ, ऊ त्यही मात्र राज्यको भोटर हुन्छ, मतदाता हुन्छ र अन्य राज्यबाट उसको नाउँ काटिनेछ। यो एउटा राम्रो प्रक्रिया हो। तर यहाँ चुनाव आयोगद्वारा, केन्द्रीय चुनाव आयोगद्वारा यसमा पारदर्शिता देखाइएको छैन र केन्द्रीय चुनाव आयोगप्रति विपक्षीहरूले लगाएको आरोपहरूको पनि यसले जवाब दिएको छैन र यसले भारतीय जनता पार्टीलाई जिताउन आफ्नो मर्जीले मनपरी मतदाताहरूको नाउँ काट्ने गरेको र आफू अनि नयाँ मतदाताको नाउँमा भाजपा समर्थकहरूको मत संयोजन गर्न लागेको भन्ने आरोप छ। यदि विपक्षीहरूको यो आरोप सही भएमा यो देशको लागि अनि देशको गणतन्त्रको लागि एकदमै दुर्भाग्यपूर्ण कुरा हो। र यसपालिका चुनाव आयुक्त, मुख्य चुनाव आयुक्त ज्ञानेश कुमार र यसअघिका चुनाव आयुक्त राजीव कुमार विरुद्ध धेरै आरोपहरू लागेका छन्। सो आरोपहरूको यिनीहरूले अलिकति पनि खण्डन गरेका छैनन् र केही पनि गरेका छैनन्। किन भनेदेखि केन्द्र सरकारले मुख्य चुनाव आयुक्त र अन्य दुई चुनाव आयुक्त नियुक्ति गर्नमा सर्वोच्च न्यायालयका न्यायाधीशको मतलाई रद्द गरिदिएको छ एउटा कानुन पारित गरेर। पहिलेको कानुन अनुसार सत्तारूढ दलबाट एकजना अनि विपक्षी पार्टीका नेता र सुप्रिम कोर्टका मुख्य न्यायाधीशको मतबाट चुनाव आयुक्त निर्वाचित हुने प्रथा थियो। यसो गरेको खण्डमा त्यहाँ एउटा निष्पक्ष चुनाव आयुक्त, चुनाव आयोगका सदस्यहरू निर्वाचित गर्ने ठाउँ निस्किन्थ्यो। तर यो कानुन बनाएर अहिले सत्तारूढबाट दुईटा अनि विपक्षीबाट एउटा मतद्वारा चुनाव आयुक्त छान्ने प्रक्रिया सुरु गरेपछि अब विपक्षीबाट एउटा मत उनको विरुद्धमा र दुईवटा मत ज्ञानेश कुमारको पक्षमा गएर पनि भारतीय जनता पार्टीले भनेअनुसारको मानिस अहिले ज्ञानेश कुमार मुख्य चुनाव आयुक्त बनेका छन्। र यसरी आरोपहरू लाग्दै जाँदा त्यहाँ कानुनी मामिला मुद्दा पनि चल्ने प्रावधान थियो। तर केन्द्र सरकारले फेरि कानुन बनाएर मुख्य चुनाव आयुक्तप्रति एफआइआर गर्न सकिँदैन, सकिने छैन भन्ने एउटा नियम निकालेको छ। र अहिले गएर कसैले पनि चुनाव आयोगले केही धाँधली अथवा षड्यन्त्रपूर्वक केही काम गरेको छ भनेर प्रमाण पाए पनि त्यहाँ मुद्दा दर्ता गर्न पाइने छैन। एक प्रकारले यो एकतन्त्रीय व्यवस्था जस्तो भएको छ र चुनाव आयोगले आफ्नो मन अनुसारको काम गरिरहेका छन्। यो एसआइआर प्रक्रिया चालु गर्नमा भारतको केन्द्र सरकार, भारतीय जनता पार्टीको सरकारले एउटा के तर्क राख्ने गरेको छ भने अनुप्रवेशकारी इन्फिल्ट्रेसन अथवा घुसपैठियाहरूलाई चाहिँ मतदाता सूचीबाट नाम काटेर तिनीहरूलाई चाहिँ बाहिर निकाल्ने। तर हालै बिहारमा भएको एसआइआर प्रक्रियाबाट त्यहाँ घुसपैठिया भन्नुहोस् अनुप्रवेशकारी कतिजना निस्के त भन्ने त्यहाँनिर तथ्यबाट हेर्दा मात्र 371 जना घुसपैठिया शरणार्थी अनुप्रवेशकारीहरू फेला परे। र भारतीय जनता पार्टीको नजरमा बाहिरबाट आएका घुसपैठियाहरू मुसलमान नै हुन्छन् भन्ने छ, कि त बङ्गलादेश कि त पाकिस्तान अथवा रोहिङ्ग्याहरू बर्माबाट आएका यिनीहरू। तर त्यो 371 जना घुसपैठियाहरू अनुप्रवेशकारीहरूमा मध्ये मात्र 78 जना मुसलमान अनि बाँकी रहेका सबजना हिन्दू निस्किए। त त्यत्रो व्यापक आयोजनामा व्यापक सङ्ख्यामा अनुप्रवेशकारीहरूलाई चिन्हित गर्न भन्ने यो चलाइएको अभियानमा 371 जना मात्रै अनुप्रवेशकारी निस्किनु भनेको यो एउटा मामुली कुरा जस्तो देखियो। केन्द्र सरकारको गर्जना अनुसार त त्यहाँ लाखौँको लाखौँ सङ्ख्यामा अनुप्रवेशकारीहरू निस्किनु पर्ने थियो त थिएन, भएन। र बिहारको एसआइआरबाट 65-70 लाखजना मानिसहरूको नाम काटियो, जसमध्ये कसैको दुईवटा राज्यमा तिनवटा राज्यमा मतदाता सूचीमा नाम भएको काटियो, त्यो सही कुरा हो। अनि मृतकहरू यस 10 सालको अवधिमा जो जो मरे तिनीहरूका पनि नाम काटियो, त्यो सही हो। तर यहाँ के देखिएको छ भने यो चुनाव आयोगले एसआइआर प्रक्रिया समाप्त गरेपछि नयाँ मतदाताहरूको लागि दर्ता गर्ने प्रक्रिया नाउँ दर्ता गर्ने प्रक्रिया सुरु गर्छ र त्यही नै खेला गरेर चाहिँ सत्तारूढ पार्टीका समर्थकहरूको नाउँ मात्र त्यहाँ लेख्ने गरेको र त्यसैले गर्दा विपक्षी दलहरूलाई पराजित हुनु परेको भन्ने आरोप छ। धेरैवटा तथ्यहरू चुनाव आयोगको विपरीत छन्, जसलाई देखाउँदा पनि चुनाव आयोग चुप लागेर बसिरहेको छ। हालै हरियाणाको गत विधानसभा चुनावमा भएको एउटा तथ्य पेश गर्दै राहुल गान्धीले ब्राजिलकै एकजना मोडललाई पेश गरे, जसको 22-25 ठाउँमा फोटो लगायत मतदाता परिचय रहेको फेला पर्यो र यसबारे पनि चुनाव आयोगले कुनै संज्ञानै लिँदैन, केस गर्न पाइँदैन। र त्यसै गरी अब जति बेला हरियाणाको चुनाव भयो त्यहाँ ती मानिसहरूले हरियाणाको विधानसभा चुनावमा भोट हालेका छन् भनेदेखि त्यही मानिसहरू दिल्लीको विधानसभामा पनि चुनावमा पनि भोट हाल्न पुग्छन् र राजस्थानको चुनावमा पनि भोट हालेका छन् भने अहिले आएर बिहार विधानसभा चुनावमा पनि तिनीहरूले मत खसालेका छन् र 2026 सालमा त्यही मतदाताहरू फेरि पश्चिम बङ्गालको विधानसभा चुनावको बेलामा पनि मतदान गर्न आउने छैनन् भन्ने भन्न सकिँदैन। र स्पष्टतया तिनीहरूले सबै जग्गा भोट हालेको अनुहारसहितको तथ्य र चित्र निकालेर दिए तापनि चुनाव आयोगले कुनै ठोस काम गरेको छैन र कुनै प्रकारको कारवाही पनि गरेको छैन र जो गर्नुपर्ने कुरा गरेको छैन। एउटा असल कार्यलाई पनि एउटा मानिसहरूमाझ एउटा भ्रमको स्थिति यहाँ उत्पन्न भइरहेको छ। एक त मानिसहरूमाझ यो भोटर लिस्टमा नाम नउठे, पुरानो 2002 सालकोमा नाम छैन र यसपालि पनि नाम नउठे आफूहरूको नाम काटिने भन्ने एउटा त्रास उत्पन्न भएको छ। धेरैजना मानिसहरूले यही त्रासले आत्महत्या पनि गरेका छन् र मानिसहरूलाई एउटा आश्वासन दिने कुनै पनि ठोस एउटा प्रक्रिया समाधानको सूत्र सरकारले दिएको छैन। धेरै गरिबहरू छन् जसको कुनै कागजपत्रै छैन। उनीहरू वर्षौँदेखि एउटा दलित गरिब एकदम चरम गरिबीमा बाँच्नेहरू छन्, जसको घर छैन, ठाउँ छैन, ठेगान छैन, फुटपाथमा सुत्छन्, कोही नालीतिर सुत्छन्, कोही जता पाए त्यतै सुत्छन् र तिनीहरूको कागजपत्र कहाँबाट पाउनु? वास्तवमा तिनीहरू असल भारतीय नागरिक हुन् र भारतकै रैथाने नागरिक हुन् र तिनीहरूको भोटर लिस्टबाट यसरी पनि नाम काटिन्छ, किनभने तिनीहरूको कुनै एक जग्गा बस्ने ठाउँ हुँदैन र उनीहरूकोमा कागजपत्र पनि पाइँदैन। लुटी ल्याए, भुटी खायो, जता पायो त्यतै सुत्यो भन्ने असङ्ख्यौँ भारतीय नागरिकहरू छन्। तिनीहरूको पनि मतदान सुनिश्चित गर्नुपर्ने हो चुनाव आयोगले। र यसरी असङ्ख्य प्रमाणहरू दिँदा पनि चुनाव आयोगले कुनै प्रकारको गतिविधि नगर्दा, एक्सन नलिँदा चाहिँ चुनाव आयोगप्रति र केन्द्रको सत्तारूढ भारतीय जनता पार्टीप्रति भोट चोरी गरेको आरोप लागेको छ। हरियाणा, दिल्ली, अहिले बिहारमा पनि यिनीहरूले भोट चोरेर नै चुनाव जितेको भन्ने यो आरोप लागेको छ र चुनाव आयोगले यसलाई कुनै प्रकारले पनि खण्डन गरेको छैन र चुनाव आयोगलाई यसमा हामीले क्लिन चिट दिन सक्दैनौँ, किनकि चुनाव आयोग जनताको काठघेरामा परेको छ र चुनाव आयोगले जवाब दिनुपर्ने हो, दिएका छैनन्। केन्द्र सरकारको आफ्नो एउटा अहिले सत्तारूढ भएकोले एउटा फाइदा उठाएर हरेक क्षेत्रमा, हरेक केन्द्रीय विभागहरूमा आफ्नो मन परेको मानिसहरू राख्दै आएको छ। प्रवर्तन निदेशालय ईडी, केन्द्रीय जाँच एजेन्सी सीबीआई, अहिले गएर चुनाव आयोग भनौँ भने कति ठाउँमा कोर्टहरूका जज आफूले रुचेका मानिसहरू र आफ्नो सिद्धान्तमा चल्ने मानिसहरूलाई राख्ने गरेको छ र जसले गर्दाखेरि अन्याय र कार्य दुरुपयोगहरू भएको देख्दा देख्दै पनि यी संस्थाहरू चुप्प लाएर बस्छन्, केही कार्य गर्दैनन् र एक प्रकारले यहाँ भारतको गणतन्त्रमा निकै ठुलो प्रहार र गणतन्त्रमाथि एक प्रकारको गणतन्त्र मास्ने काम भइरहेको जस्तो यहाँ देखिन्छ। र जति पनि बिएलओहरू छन्, बुथ लेभल अफिसर, जो घर घर गएर एसआइआरका काम गरिरहेका छन्, मानिसहरूलाई फारम दिइरहेका छन्, अनि फारम दिएर फारम भर्न लगाएर सङ्ग्रह गरेर तिनीहरू कुदिरहेका छन्, जसमध्ये सरकारी कर्मचारीहरू छन्, स्कुलका शिक्षकहरू बेसी गरेर छन् र ती स्कुलका शिक्षकहरूलाई पनि कामको धेरै दबाब दिएको छ चुनाव आयोगले। एक त स्कुलबाट तिनीहरूलाई छुट्टी मिलेको छैन, त्यहीमाथि एक महिनाभित्रमा असङ्ख्य मानिसहरूको एसआइआर पुरा गर्नुपर्ने एउटा यिनीहरूले मियाद तोकिदिएका छन् र यो एसआइआर प्रक्रिया कुनै पनि राज्यमा एक महिनाको भित्रमा गरेर सकिने काम होइन पनि। र त्यसैले गर्दा यहाँ बिएलओहरू धेरै मात्रामा तनावग्रस्त भएर कतिले आत्महत्या पनि गरेका छन्। घर घर गएर फारम बाँड्नु र त्यो फारम भर्न मानिसहरूलाई आउँदैन, उनीहरूलाई बुझाएर फेरि आफूहरूले फारम भरिदिनु, त्यहाँदेखि फेरि गएर त्यसको डिजिटलाइजेसन गर्नु इत्यादि कामहरू दिँदा यिनीहरू अहिले विद्रोहमा पनि ओर्लिएका छन्। र पश्चिम बङ्गाल मात्रै नभएर जति पनि अहिले 12वटा राज्यमा एसआइआर प्रक्रिया सुरु गरेको छ चुनाव आयोगले, त्यहाँ धेरै बिएलओहरूले खप्न नसकेर कामको दबाब र अलिकति तनावग्रस्त भएर, अवसादग्रस्त भएर आत्महत्या गरेका छन्। हो, र यति साह्रो हतार किन चुनाव आयोगलाई? फेरि चुनाव जुन राज्यमा चुनाव हुन्छ, जुन जुन राज्यमा ठिक त्यसको केही महिना अगाडि त्यस राज्यमा एसआइआर प्रक्रिया गरिन्छ भनेदेखि यहाँ किन चुनाव अघि मात्रै गर्नु पर्यो, पहिलादेखि गरेर राख्दा किन भएन? यहाँ एउटा सोच्ने कुरा के छ भनेदेखि त्यहाँ चुनाव आयोगमाथि जो भोट चोरीको दुरुपयोग गरेको आरोप लागेको छ त्यसमा पनि विचार गर्न सकिन्छ र चुनाव आयोगले स्वतन्त्र रूपले काम गर्नुपर्ने हो र कुनै पनि राजनीतिक दल, सत्तारूढ दल होस् या विपक्षी दलको दबाबमा आएर काम नगर्नुपर्ने हो। यो एउटा स्वतन्त्र निकाय हो र संविधानले यसलाई अधिकार प्रयोग गरेको छ र यसले आफ्नो हकले काम गर्नुपर्ने हो, कुनै राजनीतिक दलको इसारामा काम नगर्नुपर्ने हो। यसअघि पनि चुनाव आयुक्तहरू आए गए। टिएन सेसनको पालादेखि हामीले चुनाव आयुक्तको क्षमता देख्यौँ। त्योभन्दा अगाडि त चुनाव आयोग को हो, कस्तो हो भन्ने कुरा कसैलाई थाहा पनि थिएन, नाम पनि थाहा हुँदैन थियो। र अहिले चुनाव आयुक्तहरू धेरै चर्चामा छन् र यो बिएलओहरूलाई धेरै कष्ट दिएका छन् यिनीहरूले र धेरै अर्जिनल रैथाने यहाँका सालौँ सालदेखि बाउ बाजे बराजुको पुस्तादेखि बस्दै आएका मानिसहरूको नाउँ पनि यहाँ काटिँदैछ। त्यो कुरा सुनिश्चित गर्नुपर्छ र नक्कली भोटरहरू हाल्नु हुँदैन कुनै पनि राजनीतिक दललाई जिताउन। र जसले दुईटा तिनवटा राज्यमा भोट हाल्दै गरेर आएका छन्, हरियाणामा भोट हालिसकेपछि त्यहाँबाट नाम कटाएर उत्तर प्रदेशमा हुने भोटमा नाम हालेर एउटै पार्टीका समर्थकले फेरि दिल्लीको चुनाव हुने बेलामा त्यहाँ नाम हालेर फेरि त्यहाँबाट काटेर बिहारको चुनावको बेलामा जुन चाहिँ नयाँ मतदाताहरूको नाउँ संयोजन गरिन्छ त्यसमा नाम हालेर फेरि अहिले 26 सालमा अहिले अब आउँदो 9 दिसम्बरदेखि हुने मतदाता सूची संशोधनमा नयाँ नाम सामेल गर्नेहरूमा तिनीहरू त्यही मानिसहरू पसेर पनि एउटै मानिसहरूले देशका सबै राज्यका विधानसभा चुनावमा मत हाल्ने एउटा जुन चाहिँ प्रवृत्ति देखा परेको छ त्यसलाई रोक्न एकदम आवश्यक छ। यसबारे सबै सचेत हुनपर्छ। र हाम्रो अब मतदाता सूचीको कुरा गरौँ। यो पश्चिम बङ्गालमा दार्जिलिङ पहाड छोडेर सबैतिर बङ्गला भाषामा त्यो मतदाता सूची 2002 सालको निस्किएको छ। मैले यसअघिको एउटा वक्तव्यमा पनि यो कुरा राखेका थिएँ र बङ्गला भाषा हो बङ्गालको प्रथम भाषा भनेर बङ्गलामा लेख्न सकिन्छ, तर यसको मुनि पनि देवनागरी लिपिमा अथवा अङ्ग्रेजीमा के भन्छ एउटा त्यसको उल्था गरेर नामहरू, नम्बरहरू, ठाउँहरूको नाम, मानिसको नामहरू राखेदेखि मतदाता सूचीमा राम्रो हुने थियो। किनभने देवनागरीमा राखेदेखि नेपाली भाषी अनि हिन्दी भाषी सबैले बुझ्ने थिए। दार्जिलिङ पहाड बाहेक तराई डुवर्स इलाकामा पनि नेपाली हिन्दी भाषीहरू छन् र देवनागरी लिपि बङ्गला सँगसँगै देवनागरी लिपिमा पनि मतदाता सूची भएको भए हिन्दी र नेपाली भाषीलाई धेरै सुविधा हुनेछ। अधिकांशले भाषा नबुझेका कारण पनि भर्न नसकेर बिएलओको प्रति चाप पर्न गएको छ, उसैले भरिदिनु पर्ने। फेरि अधिकांश बिएलओहरूले पनि बङ्गला भाषा बुझ्ने गरेका छैनन्, तिनीहरूलाई बङ्गला भाषा आउँदैन, त्यसै बाँडिरहेका छन्। अनि तिनीहरूले यो नेपाली बहुल गाउँ बस्ती, आदिवासी हिन्दी भाषी बहुल गाउँ बस्ती, तराई डुवर्सतिर जाँदाखेरि बिएलओले पनि बङ्गला भाषा राम्ररी बुझेका हुँदैनन्। झन् गाउँ बस्तीतिर बस्ने मानिसहरूलाई त बङ्गला भाषाको त्यो सूची कालो अक्षर भैँसी बराबर भने जस्तै हो। र यस्तोमा पनि पश्चिम बङ्गाल सरकारले ध्यान दिनुपर्ने हो। र एउटा चुनाव आयोगको दिएको कामको तनावले बिएलओहरू ग्रस्त छन्, त्यहीमाथि अनि भाषाले गर्दा पनि यहाँ बिएलओले आत्महत्या गर्नु परिरहेको छ। केही दिन अगाडि डुवर्सकी एकजना महिला बिएलओले बङ्गला भाषामा सूची भएकोले र मतदाताहरूले बङ्गला भाषामा फारम भर्न नसकेकोले तिनीमाथि रात दिनको प्रेसर आएकोले गर्दा सहन नसकेर पनि तिनले बिडिओ कार्यालयमा पनि तिनले यसबारे आफ्नो गुनासो व्यक्त गरेका थिइन् र बिडिओले पनि नसुन्दाखेरि तिनले यो कामको दबाव झेल्न नसकेर आत्महत्या गरिन्। यो बहुभाषिक देशमा बडो दुर्भाग्य कुरा हो। भारतमा धेरैवटा भाषाहरू छन्। पश्चिम बङ्गालमा पनि पुरा पश्चिम बङ्गालमा 100मा 100% बङ्गालीहरू छैनन् भन्ने कुरा पश्चिम बङ्गाल सरकारले थाहा गर्नुपर्ने थियो। जहाँ जहाँ बङ्गाली छन् त्यहाँ त बङ्गला भाषामा दिँदा हुन्थ्यो र बङ्गाली बाहेक अन्य अन्य भाषाहरूको मानिसहरू भएको ठाउँमा पनि नेपाली अथवा हिन्दी नभए अङ्ग्रेजी भाषामा त्यो मतदाता सूची र एसआइआर फारम निकालेर दिनुपर्ने थियो। र एसआइआर फारम बङ्गला भाषामा दिँदा पनि बङ्गला भाषामा भर्नेले पनि बङ्गला भाषामा भर्नु सक्दैन, बङ्गालीहरूले मात्रै सक्छन्, नेपालीले पनि सक्दैनन्, हिन्दी भाषीहरूले पनि सक्दैनन्, आदिवासी राजवंशीहरूले पनि त्यति सक्दैनन् भनौँ। पनि सरकारले ध्यान दिनुपर्ने थियो। र पश्चिम बङ्गाल सरकारले एसआइआर बारे केन्द्र सरकार केन्द्र चुनाव आयोगप्रति आरोप लगाइरहेको छ भने यहाँ आफूले भाषाप्रति भेदभाव गरेको कुरा पनि यो बङ्गाल सरकारले बुझ्नुपर्दछ। र आशा गरौँ भविष्यमा यस्तो हुँदैन। र यो पश्चिम बङ्गालको जति पनि एसआइआर कार्य अहिले हुँदैछ, 4 डिसेम्बरसम्म चल्नेछ, त्यसपछि नयाँ मतदाताहरूको नाउँ संयोजन गर्दैछ। यसमा पनि केन्द्र सरकारको भाजपा सरकारको हितमा जाने प्रकारले उनीहरूकै मात्र मतदाताहरूको नाउँ संयोजन गर्ने, अरू राज्यबाट मतदाता चुनाव सकेपछि यहाँ आएर नाम संयोजन गर्ने यस्तो काम चुनाव आयोगले नगरोस्। भारतीय जनता पार्टी होस् या राज्यको सत्तारूढ तृणमूल कङ्ग्रेस पार्टी होस्, आफ्नो मतदाताहरूको नाम, जाली मतदाताहरूको नाउँ, बाहिर राज्यका मतदाताहरूको नाउँ, बाहिर देशका मतदाताहरूको नाउँ चाहिँ आफ्नो भोट ब्याङ्कको लागि यहाँ हालेर चाहिँ चुनाव जित्नका लागि मात्रै पनि यो काम नगरौँ। जो असल मतदाता यहाँका छन् र उनीहरूको नाउँ नकाटियोस्। हुनसक्छ उनीहरूको 2002 सालको बेला त्यति बेला एसआइआर हुँदाखेरि कतिपयहरू आफ्नो घरमा उपस्थित थिएनन्, कतै गएका थिए, तिनीहरूलाई थाहा पनि भएन। पहिला पहिलाको एसआइआर बारे मानिसहरूलाई थाहा पनि हुँदैन थियो। त्यति बेला पक्षपात पनि गरिन्थ्यो, राजनैतिक दलका कार्यकर्ताहरूले नै यो काम गर्थे र आफ्नो विपक्षी दलका मान्छे हुन् भनेर उनीहरूको नाउँ काटिदिन्थे र त्यस्तै भएर आएको र जसले गर्दा 2002 मा धेरैजनाको नाम यहाँ छैन र पनि 87 सालभन्दा अगाडिको कागजपत्र देखाएर उनीहरूले पनि नाम संयोजन गर्न पाउन् र यो निष्पक्ष, निर्विघ्न र कुनै प्रकारको राजनैतिक भेदभाव रहित होस् यो एसआइआर प्रक्रिया र यसमा सबैलाई न्याय प्राप्त होस्।
चुनाव आयोगप्रति लागेको आरोप पनि, त्यो पनि त्यसको जवाब पनि चुनाव आयोगले दिनुपर्छ र आफूहरू सत्तामा छु भनेर यसरी सरकारी तन्त्रहरूको, संवैधानिक निकायहरूको दुरुपयोग पनि सरकारहरूले नगरुन्। यो चाहिँ मानिसहरूले बुझ्नुपर्ने कुरा छ। र एसआइआर आफैमा एउटा धेरै राम्रो प्रक्रिया हो, किनकि चुनाव आयोगको हेलचेक्राइ त पहिल्यैदेखि नै भएको हो। पहिला पहिलातिर मतदाता सूची लिएर आउँदाखेरि हामी धेरैले यिनी मरेका मानिसहरूको नाउँ काटिदिनुहोस् भनेर भन्दाखेरि फेरि अघिल्लो चुनावमा तिनीहरूको नाउँ दुरुस्त आइरहेको देखिएको छ। र एसआइआर प्रक्रियाले एउटा राम्रो सन्देश जाओस्, जसमा कि विपक्षीहरूको भोट काट्ने गरेको सत्ता भारतीय जनता पार्टी सरकारले चुनाव आयोगलाई खेलाएको, नचाहेको, उसको इसारामा काम गर्न लगाएको भन्ने आरोपहरू पनि नउठोस् र चुनाव आयोगले निष्पक्ष, स्वतन्त्र र निर्भीक भएर कुनै राजनीतिक पार्टीको दबाबमा नपरिकन काम गरोस् भन्ने यही कामना छ। धन्यवाद।